सबैजनालाई। आज चाहिँ मैले च्याप्टर 15 को छङ्गु लिएर आएको छु। के कस्तो लाग्छ हेरेर सल्लाह सुझाव प्रतिक्रिया दिनुहोला। मन परेमा अरू साथीहरूलाई पनि सेयर गरिदिनुहोला। साथै च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानल सब्सक्राइब गरिदिनुहोला भन्दै म च्याप्टर 15 को छङ्बो सुरु गर्न गइरहेको छु। के कस्तो लाग्छ हेरेर साथ सहयोग गरिदिनु है त। हाम्रो च्याप्टर 15 मा चाहिँ हानगुगे, हाम्रो च्याप्टर 15 को छङ्बो के रहेछ त? हानगुगे छन्थोङ उइसाङ भन्ने छ। हानगुगे छन्थोङ उइसाङ। हानगुगे, हानगुक भनेको कोरिया, नाउन वे भनेको को होइन त, नाउन वे भनेको को, छन्थोङ भनेको परम्परागत, कोरियाको परम्परागत, उइसाङ भनेको कपडा। यो उइसाङ भन्ने कपडा टाइटल के छ त? कोरियाको परम्परागत कपडा भन्ने छ टाइटल है, कोरियाको परम्परागत कपडा भन्ने छ। अनि यो उइसाङ यसको चाहिँ अर्थ धेरै हुने गर्छ यो उइसाङ हैन। उइसाङ उइबोक भनेको नि कपडा भयो, ओत भनेको नि कपडा भयो, यो स है ओतकाम भन्छ, ओतकाम भनेको नि कपडा भयो, म ओतकाम भनेको नि कपडा भयो। अनि हङखप भन्छ, हङखप भनेको नि कपडा भयो हैन। यो उइसाङ, उइबोक अनि ओत, ओतकाङ, हमखप सबै यिनीहरूको अर्थ के हो त? कपडा भन्ने भयो। यिनीहरूको अर्थ कपडा भन्ने भयो है, कपडा। हानगुगे छन्थोङ उइसाङ कोरियाको चाहिँ परम्परागत कपडा भनेको छ। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ पश्चिमी शैलीको कपडा हो होइन। थोरै म यसको बारेमा थोरै भनिदिन्छु, यसको बारेमा अलिकति हामीले बुझ्नुपर्ने पनि हुन्छ। पहिले चाहिँ हाम्रो योभन्दा अगाडिको जुन टपिक कोर्स अनुसारको बुकमा चाहिँ आउट क्वेसनमा यो धेरैचोटि इपिएसमा पनि सोधेको, अहिले चाहिँ हाम्रो च्याप्टरमा राखिएको छ यो हानबोकको बारेमा चाहिँ। जुन यो चाहिँ तल केटाले लाउनलाई तल यसलाई फाजी भन्ने गर्छ, यो माथि लगाउनलाई चाहिँ छगोरी भन्छ, केटाले लगाउनलाई छगोरी माथि हैन, माथि। त्यसै गरिबाट जुन यो केटीले लगाउनलाई यसलाई के भन्छ त? छिमा भन्छ, छिमा। माथि यो लगाउनलाई चाहिँ छगोरी नै भन्ने गर्छ है, छगोरी, छगोरी भन्ने छ। अनि यहाँ यो सानो छ नि, यो जुत्ता माथि लगाउनेलाई चाहिँ फसन भन्छ। फसन भनेको जुन मोजा भन्ने टाइपको हुने भयो, यो चाहिँ उसमा लगाउने भन्ने अर्थ हुने भयो फसन हैन, त्यो हुने भयो। अनि हाम्रो जुन यो चाहिँ हाम्रो हानबोक परम्परागत जुन कोरियन पोसाकसँग सम्बन्धित रह्यो हैन, परम्परागत कोरियन पोसाकसँग सम्बन्धित रह्यो। हामी हेरौँ यहाँ हानबोगुन, जुन हानबोक भनेको त कोरियाको परम्परागत पोसाक। हानबोक चाहिँ हानगुगे कोरियाको, छन्थोङ भनेको परम्परागत, उइसाङ मिदारे। हानबोक चाहिँ कोरियाको परम्परागत उइसाङ मिदा कपडा हो भन्छ, पोसाक हो भन्छ। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो। हानबोगुन, हानबोक चाहिँ सेक्साङ ई भनेको छ। सेक्साङ ई, सेक्साङ भनेको कलर, यसको कलर सेक्साङ हैन, सेक्काल भनेको रङ अथवा कलर। यो चाहिँ कलर चाहिँ वार्य हाम्य भन्छ। वार्य हाम्य, वार्य हादा भनेको वार्य हादा भनेको आकर्षित हुनु क्या, आकर्षण हुनु अथवा आकर्षित हुनु अथवा झकी झकाउ हुनु अथवा चम्किलो हुनु अथवा उज्यालो हुनु। वार्य हादा भनेको चम्किलो हुनु, उज्यालो हुनु अथवा आकर्षित हुनु, आकर्षक हुनु भनिन्छ। जुन के त कलर चाहिँ भनेको हानबोक चाहिँ हानबोकको चाहिँ सेक्साङी कलर चाहिँ वार्य हाम्य चम्किलो भएर बियास्टी उमे भन्ने छ। यो उमे भन्ने ग्रामर हो, बियास्टी उमे भन्ने छ। उमे यसले नेपालीमा र ए र दै भन्ने गर्छ। उमेले के भन्छ त? र ए र दै भन्छ। जस्तो यो चाहिँ कुनै बेलामा र ए र भन्दाखेरि चाहिँ यसले गोको काम गर्छ। तपाईँहरूलाई कुनै बेलामा मैले अस्ति नै पनि भनेको छु, यो चाहिँ खाली ठाउँमा यदि हाम्रो बुकमा म्य छ, कुनै बेला खाली ठाउँमा योलाई झुक्याउनको लागि गो भनेर अप्सन राखेको हुन्छ। यो र ए र भन्ने अर्थ चाहिँ यसले गोको जस्तो कार्य गर्छ यो उमेले चाहिँ, अनि दै भन्ने जस्तो उमेन्सको जस्तो कार्य पनि गर्छ। यहाँ चाहिँ के भन्नु पर्यो त? वार्य हाम्य भनेको आकर्षित भएर अथवा आकर्षक भएर अथवा चम्किलो भएर अथवा उज्यालो भएर भन्नु पर्यो। कोरियन पोसाकको कलर चाहिँ जुन रङ चाहिँ उज्यालो भएर, कोरियन पोसाकको रङ चाहिँ उज्यालो भएर, डिजाइन पनि, डिजाइन भनेको डिजाइन हैन, डिजाइन पनि उवा हागो भनेको, उवा भनेको आहा हैन, उवा हागो आहा भनेको अथवा आकर्षक भन्नु पर्यो। उवा हागो आरामदायक सुन्दा आकर्षक र हैन, आकर्षक र गो भनेको रहेर भन्नु पर्यो, आकर्षक र आरामदायक सुन्दा भनेको सुन्दर हुनु, यो चाहिँ सुन्दर छ भन्नु पर्यो, आकर्षक र सुन्दर छ। खुरेसा भनेको त्यसैले, खुरेसा भनेको त्यसैले। हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ त्यसैले हानगुक सारामदुरुन कोरियन मानिसहरू चाहिँ सल्लाल उच्चारण के गर्नु पर्छ त? र प्लस न इक्वल टु ल उच्चारण गर्ने नि त, ल उच्चारण गर्ने। मैले धेरैजनाहरूको छङ्बुमा याद गरेर हुन्छु, मिस्टेक भएर हुन्छ। सल्लाल हैन, सल्लाल यो चाहिँ एनएमको नियम हो। सल्लाल भनेको नयाँ वर्ष, कोरियाको नयाँ वर्ष, सल्लाल कोरियाको नयाँ वर्ष वा खेरोन सिक भनेको विवाहको भोज पार्टी, खेरोन भनेको विवाह, सिक भनेको खाना, विवाहको खाना अथवा विवाहको भोज। गुवा खाच्छी भनेको जस्ता, गुवा खाच्छी जस्ता विवाहको सल्लाल अथवा विवाहको भोज जस्ता। इना भनेको वा अथवा हैन, भए पनि भन्ने अर्थ पनि हुन्छ, भन्दा धेरै भन्ने अर्थ पनि हुन्छ। इनाको बारेमा पनि थोरै हामीले अस्ति नै हेरिसकेका छौँ। थुप्पे लागो भन्छ विशेष र, थुप्पे लागो विशेष र छुङ्ग्यहान भनेको महत्त्वपूर्ण, थुप्पे लादा भनेको विशेष हुनु, यो गो भनेको रहेर विशेष र छुङ्ग्यहान भन्छ महत्त्वपूर्ण नारेनु, नाल भनेको दिन पनि हुन्छ, नाल भनेको बिट पनि हुने गर्छ। छुङ्ग्यहान नारे महत्त्वपूर्ण दिनमा। छन्थोङ हानबोगुल इप्सुमिदा, छन्थोङ भनेको परम्परागत जुन हानबोक कोरियन पोसाक चाहिँ लगाउँछन् भनेको यो चाहिँ पहिले चाहिँ के थियो भने जस्तो विशेष गरी यो कोरियन पोसाकहरू चाहिँ चाडपर्व भयो होइन, विवाहहरूमा, चाडपर्वहरूमा, यस्तो मेन मेन मुख्य परम्परागत चाडपर्वहरूमा चाहिँ यो कोरियन पोसाक चाहिँ लगाउने एउटा चलन थियो क्या, चलन थियो, जसलाई चाहिँ यहाँ त्यही भनेको छ। के भनेको छ त? त्यसैले कोरियन मानिसहरू चाहिँ, यहाँ मैले खुरेसाबाट फेरि भन्दै, त्यसैले कोरियन मानिसहरू चाहिँ नयाँ वर्ष, सल्लाल भनेको नयाँ वर्ष वा खेरोन्चिक विवाहको भोज जस्ता विशेष जुन थुप्पे लागेको विशेष र महत्त्वपूर्ण दिनमा, विशेष र महत्त्वपूर्ण दिनमा जुन परम्परागत कोरियन पोसाक चाहिँ लगाउँछन् भनेको छ, परम्परागत कोरियन पोसाक लगाउँछन् भनेको छ। तल्लो लाइनमा जाउँ हामी नामसङ भन्नेबाट। नामसङ भनेको पुरुष होइन, नामसङ भनेको पुरुष, पुरुषको हानबोगुन, पुरुषको कोरियन पोसाक चाहिँ फाजी वा छगोरी भन्छ। फाजी भनेको अहिले मैले भने तल लगाउने होइन, तल लगाउनलाई फाजी भन्छ। फाजी भनेको प्यान्ट हो, तर यो चाहिँ जुन फाजी भनेको चाहिँ तल लगाउने, छगोरी भनेको चाहिँ माथि, फाजी वा छगोरी भन्छ। फाजी र छगोरी, प्यान्ट र छगोरी भनेको चाहिँ माथि लगाउने त्यो जुन यो चाहिँ माथि लगाउने भन्दा नि यो अब कुनै कुनै चोली जस्तो आकारको पनि हुन्छ। यो छगोरी भनेको चाहिँ होइन, माथि लगाउने लुगा भनेर बुझ्नुभयो हुन्छ। छोक्की भनेको चाहिँ स्टक कोट भन्ने हुन्छ क्या, यो स्टक कोट, छोक्किरो भनेको स्टक कोटहरू चाहिँ खुसङ थोइगो भनेको समावेश हुन्छ र अथवा संयोजन हुन्छ भनेको जुन पुरुषले लगाउने कोरियन पोसाकमा चाहिँ प्यान्ट, जुन तल लगाउने प्यान्ट भयो होइन, फाजी र छगोरी, फाजी छगोरी भन्ने पहिले त्यसमा सोधेको थियो, फाजी वा छगोरी, प्यान्ट र छगोरी र छोक्किरो चाहिँ खुसङ थोइगो जुन समावेश भएर। एसङ हानबोक महिलाको कोरियन पोसाकमा चाहिँ जामा, छिमा भनेको जामा, छिमा वा छगोरी रो, जामा र छगोरी चाहिँ खुसङ थोइमिदा भनेको समावेश हुन्छ। भनेको केटाले लगाउनेमा चाहिँ प्यान्ट र फाजी र छगोरी हुँदो रहेछ, केटीले लगाउने चाहिँ के त छिमा र छगोरी भन्दो रहेछ, यो हुने भयो। हानबोकुन जुन कोरियन पोसाक चाहिँ जुन के हो त छायन सुरउन भन्छ। छायन सुरउन भनेको, छायन सुरउन भनेको प्राकृतिक हुनु, छायन सुरप्ता भनेको प्राकृतिक हुनु, छायन भनेको प्राकृतिक, सुरउन होइन प्राकृतिक हुनु, अनि यहाँ चाहिँ प्राकृतिक भन्नु पर्यो, प्राकृतिक छायन सुरउन भनेको त प्राकृतिक। छुरुम भनेको मुजा, यो हुन्छ नि खुम्चिएको क्या, खुम्चिएको हुन्छ नि त्यो चाउरी परेको अथवा खुम्चिएको यो मुजा भन्ने हुन्छ क्या, साडीहरूमा लगाउँदाखेरि बस्छ नि, त्यसरी यहाँ मुजाहरू छ नि, यो होइन, यो मुजा, यो खुम्चिएकोलाई छुरुम भन्ने गर्छ। यो त मुजा है, मुजा, मोजा होइन फेरि मुजा। छुरुमगा मुजा र जुन छुरुमगा मुजासँग चाहिँ मुजासँग फुङसङहान, फुङसङहादा भनेको, फुङसङहान भनेको अत्याधिक भन्ने हुन्छ, अत्याधिक अथवा प्रचुर अथवा धेरै भन्ने पनि हुन्छ है, अत्याधिक, अत्याधिक अथवा प्रचुर हैन, प्रचुर अथवा धेरै भन्न नि सकिन्छ। अत्याधिक जुन के हो त छायन भनेको प्राकृतिक, छुरुम भनेको मुजा र फुङसङान भनेको प्रचुर अथवा अत्याधिक रूपमा, सिल्लु एसुरो भनेको रूपरेखा क्या, यहाँको रूपरेखाहरू रूपरेखा भन्छ अथवा आकार बनोट क्या, जुन प्रचुर आकार बनोट अथवा रूपरेखा भन्नु पर्यो। सिल्लुएस भनेको रूपरेखा अथवा बनोट चाहिँ। मोदुन भनेको जम्मै, मोदुन भनेको के त सबै अथवा जम्मै। छेहेङ ए भन्छ, छेङ भनेको यो शरीरको आकार हो क्या, छे सिन्छेबाट आएको, सिन्छे भनेको शरीर हैन, हेङ भनेको आकार, यो छे आयो अनि हेङ भनेको आकार, शरीरको आकार, सिन जुन के त छेङ ए शरीरको आकार, जुन छेङ भनेको जुन सबै शरीरको आकार भन्छ, सबै शरीरको आकारको चाहिँ सारामदुलेगे भनेको सबै शरीरको क्या, जुन रूपरेखा अनुसार चाहिँ जुन जम्मै शरीरको आकारको चाहिँ मानिसहरूलाई चाहिँ भनेको शरीरको आकार अनुसार चाहिँ मानिसहरूलाई सारामदुलेगे मानिसहरूलाई चाहिँ औलिन्दानुन भन्छ। जुन औलिँदा भनेको सुहाउनु हैन, चिटिक्क देखिन अथवा सुहाउनु, सुहाउने चाहिँ फाइदा हुन्छ अरे। भनेको यो चाहिँ विशेष गरी जुन प्राकृतिक हुनु अथवा यो चाहिँ जुन मुजा र मुजा सँगसँगै त्यो जुन प्रचुर मात्रामा क्या मुजाहरू त्यो चाहिँ अब भनौँ न त्यो पट्याउने हुन्छ नि, यो तल पट्याएर चाहिँ त्यो अब सानो पारेर मुजा मुजा त्यो सारीको जस्तै मुजा मुजा पारेर चाहिँ के त प्रचुर मात्रा त्यो पट्याएर चाहिँ यसको चाहिँ बनोट सिल्लु यसुरो भनेको के त बनोट अथवा रूपरेखाहरूलाई चाहिँ मोजुन सबैको शरीर आकार अनुसारको चाहिँ शरीर आकार अनुसार चाहिँ मानिसहरूलाई चाहिँ सुहाउने फाइदा हुन्छ अरे क्या। छाङजम भनेको फाइदा, यसमा त फाइदा हुन्छ भनेको मानिसहरूलाई अब अलिकति पातलो दुब्लो पाटो मान्छेहरूलाई पनि के त अलिकति धेरै त्यसलाई चाहिँ पट्याएर फोल्डिङ गरेर होइन शरीरको त्यो गरेर जस्तो त्यसलाई पनि के त सुहाउने खालको चाहिँ एउटा फाइदा हुन्छ अरे यसको चाहिँ है, यो चाहिँ फाइदा हुन्छ भन्ने छ। खुराना भनेको तर, खुराना होइन तर, छन्थोङ हानबोगुन परम्परागत जुन हानबोक चाहिँ फेङसाङ बोगुरो भन्छ, फेङसाङ बोगुरो भन्छ। जुन फेङसाङ बोक भनेको चाहिँ यो चाहिँ साधारण पोसाक, फेङसाङ बोक भन्छ। फेङसाङ बोक भनेको साधारण पोसाक, यो चाहिँ सामान्य पोसाक, साधारण पोसाकमा चाहिँ इब्गिएनुन जुन लाउन चाहिँ थासो भनेको अलिकति अथवा थोरै भनेको खुराना तर पनि जुन परम्परागत कोरियन पोसाक चाहिँ फेङसाङगुरो जुन के त साधारण पोसाक जसरी चाहिँ के त इब्गेनुन साधारण पोसाकको रूपमा अथवा साधारण पोसाकको रूपमा चाहिँ इब्गेनुन, इप्ता भनेको लगाउनु, इब्गेनुन लगाउन चाहिँ थासो भनेको केही अथवा जुन थासो भनेको चाहिँ अलिकति अथवा थोरै भन्नु पर्यो, थोरै। फुलफेनहान भन्छ, फुलफेन आधा भनेको असहज हुने, छमी भनेको कुरा, असहज हुने, छम भनेको बुदा अथवा कुरा भन्ने हुन्छ, छमी कुरा, इस्सा भनेको भई हैन, इत्ता भनेको हुनु, इस्सा भनेको भई भन्नु पर्यो। भिएसटी आ अ ए हे भनेको त इ हो नि त हैन, इ त्यही भएर भई भन्नु पर्यो, कुरा भई भन्नु पर्यो। जुन अलिकति असहज हुने कुरा भई भनेको जुन तर परम्परागत जुन हानबोक चाहिँ परम्परागत हानबोक चाहिँ साधारण पोसाक जसरी लगाउन चाहिँ अलिकति यो फेङसाङ बोक भनेको साधारण पोसाक, साधारण पोसाक जसरी चाहिँ इब्गेनुन लगाउन चाहिँ अलिकति अथवा थोरै के त असहज हुने छमी बुदा अथवा कुरा चाहिँ इस्सा भई। योजुमेनुन, योजुम अथवा योसे भन्छ, योजुम अथवा योसे भनेको के त आजभोलि, योजुमेनुन आजभोलि, आजभोलि चाहिँ छन्थोङ परम्परागत हानबोगुल, परम्परागत हानबोगुल भनेको कोरियन पोसाकलाई चाहिँ खेर्याङ हाय, खेर्याङ आधा भनेको त्यसलाई सुधार गर्नु, त्यसलाई के गर्नु त सुदृढ गर्नु, सुधार गर्नु, त्यसलाई के गर्नु त सुधार गर्नु, खेराङ हाय सुधार गरेर प्रतिशोध गर्नु अथवा सुधार गर्नु, खेराङ हाय सुधार गरेर भन्नु पर्यो, सुधार गरेर मान्दुन बनाइएको सेङवाल हानबोगुल, सेङवाल भनेको दैनिक जीवनयापनको कोरियन पोसाक, सेङवाल भनेको जीवनयापन गर्ने क्या, दैनिक जीवनयापन गर्ने जुन हानबोगुल कोरियन पोसाक चाहिँ इब्नुन, इम्नुन भनेको त इम्नुन होइन, इम्नुन उच्चारण हामीले के गर्छौँ, बले नलाई भेटाउने के उच्चारण गर्नु पर्यो, म उच्चारण गर्नु पर्यो, इम्नुन लगाउने सारामदुरी मानिसहरू चाहिँ मान्नाजीको सुनिदा मान्था भनेको धेरै हुनु, आजिदा अजिदा भनेको भियास्टी आजिदा अजिदा भनेको दही जानु है, भियास्टी आजिदा अजिदा, आजिदा अजिदा एजिदा हेजिदा भनेको दही जानु हुँदै जानु, धेरै हुँदै गइरहेको छ भन्छ। भनेको खुरानाबाट एकचोटि फेरि हेर्नुहोस्, खुराना भनेको तर, छन्थोङ भनेको परम्परागत हानबोक कोरियन पोसाक चाहिँ फेङसाङ फोगुरो साधारण पोसाकको रूपमा चाहिँ फेङसाङ फोगुरो, फेङसाङ फोगु भनेको साधारण पोसाक, फेङसाङ फोगुरो साधारण पोसाकको रूपमा चाहिँ इब्गेनुन लगाउन चाहिँ थासो भनेको थोरै, फुलफेन हान छमी स भन्छ, असहज हुने कुरा हो है। यो जुमेनुन आजभोलि चाहिँ थन्थोङ भन्छ परम्परागत हानबोगुल कोरियन पोसाकलाई चाहिँ खेराङ आयो, परम्परागत कोरियन पोसाकलाई चाहिँ खेराङ आयो भनेको सुधार गरी, परम्परागत कोरियन पोसाकलाई चाहिँ सुधार गरी मान्नुन बनाएको चाहिँ सेङवाल हानबोगुल जुन कोरियन दैनिक जीवनयापन, सेङवाल भनेको दैनिक जीवनयापनको, हानबोगुल कोरियन पोसाक दैनिक जीवनयापनको कोरियन पोसाक चाहिँ इब्नुन लगाउने सारामदुरी मानिसहरू चाहिँ मान्नाजीको सुविधा धेरै हुँदै गइरहेको छ भन्छ, धेरै हुँदै गइरहेको छ। सेङवाल हानबोगुन जुन दैनिक जीवनको कोरियन पोसाक चाहिँ छन्थोङ भनेको परम्परागत हानबोक फोदा, दैनिक जीवनयापनको कोरियन पोसाक चाहिँ परम्परागत हानबोक फोदा कोरियन पोसाक भन्दा, हानबोक कोरियन पोसाक फोदा भनेको भन्दा थिजाइन भनेको डिजाइन होइन त, थिजाइन भनेको डिजाइन पनि थान्सुन हागो भन्छ। डिजाइन पनि के त सामान्य क्या, एकदम सबैतिर अब जतातिर मेला पर्वहरू थियो ततातिर लगाउँदा पनि सामान्यतया घरायसी कामहरू चाहिँ ततातिर लगाउन पनि सहज हुने तरिकाको थान्सुन हागो सहज र सिरोङ जगिस एकदमै व्यवहारिक अथवा उपयोगी भएर भनेको आशा आशा भनेको त यही रहेकोले होइन, के त उपयोगी भएर अथवा व्यवहारिक भएर सहज र सामान्य होइन, थान्सुन हागो भनेको त सामान्य र सिरोङ जगिस सहज भएर अथवा व्यवहारिक भएर अन्जेना जहिले सुकै, अन्जेना भनेको त जहिले सुकै, फेनागे सजिलो गरी, फेनादा भनेको सजिलो हुनु, ब्यास्टिगे भनेको मासँग गरी रूपमा, सजिलो गरी अथवा सजिलोसँग भन्नु पर्यो, फेनागे सजिलो गरी अथवा सजिलोसँग। इबुल्सु स्मृता, इबिल इप्ता भनेको लगाउनु, उल्सु इप्ता भनेको सक्नु भन्ने हो नि त होइन, इबुल्सु इप्ता लगाउन सकिन्छ भन्नु पर्यो, लगाउन सकिन्छ। इराहान भनेको यस्ता, इराहान भनेको यस्ता, हानबोगे कोरियन पोसाकको यस्ता, हानबोगे भनेको कोरियन पोसाकको चाहिँ फेनवानुन भनेको फेनवा भनेको परिवर्तन, फेनवानुन परिवर्तन चाहिँ यस्ता जुन कोरियन पोसाकको परिवर्तन चाहिँ हानबोगे भन्छ। कोरियन पोसाक हानबोगे भनेको त कोरियन पोसाकको चाहिँ थेजुङहाए खिया हायसुम्दा, थेजुङहा भनेको लोकप्रियता, थेजुङहा भनेको त लोकप्रियता, लोकप्रियतामा चाहिँ खिया आएसुम्दा योगदान पुर्याएको थियो भन्छ, योगदान पुर्यायो अथवा योगदान पुर्याएको थियो भन्छ। भनेको जस्तो यस्तो जुन यस्तो पोसाकले को परिवर्तनले जस्तो सहज गरी चाहिँ लगाउन सक्ने भयो होइन, यस्तो जुन कोरियन पोसाकहरूको जुन त्यसलाई चाहिँ जुन थेजुङवा भनेको त लोकप्रियता, थेजुङवा इन्गी, थेजुङवा भनेको लोकप्रियता, लोकप्रियता थेजुङवा भनेको त लोकप्रियतामा चाहिँ खिया आधा, खिया आधा भनेको योगदान पुर्याउनु है, खिया आधा भनेको योगदान पुर्याउनु, योगदान पुर्यायो भन्छ। जुन लोकप्रियतामा चाहिँ खिया आएसुम्दा योगदान पुर्याएको थियो अथवा योगदान पुर्यायो भन्छ, योगदान पुर्याएको थियो अथवा योगदान पुर्यायो भन्छ। तल हेरौँ, हानबोगुन, हानबोगुन भनेको कोरियन जुन कि त पोसाक चाहिँ इम्नुन, इम्नुन भनेको इम्नुन होइन, इम्नुन भनेको लगाउने, कोरियन पोसाक लगाउने सारामी मानिसको एल्लेङइना उमेर वा, कोरियन पोसाक लगाउने मानिसको उमेर वा एखाल भनेको भूमिका, यो एखाल भनेको भूमिका है, एखाल भनेको भूमिका, थुङ ए तारा, थुङ भनेको आदि, ए तारा भनेको ग्रामर हो, नाउन ए तारा भनेको ग्रामर अनुसार, आदि अनुसार, भूमिका आदि अनुसार भन्नु पर्यो अथवा भूमिका अनुसार भन्दा पनि केही फरक पर्दैन। जुन कोरियन पोसाक चाहिँ इम्नुन जुन लगाउने मानिसको उमेर वा भूमिका आदि अनुसार सेक्काल वा, सेक्काल भनेको जुन कलर, ग्वा भनेको रङ, सेक्काल र सेक्साङ भनेको कलर है, माथि आएको थियो नि सेक्साङ, सेक्काल र सेक्साङ भनेको कलर, सेक्वाल ग्वा डिजाइन जुन के त कलर र डिजाइन चाहिँ छोगुम थारुम्निदा, छोगुम भनेको अलिकति, थारुम्निदा भनेको फरक हुन्छ, छोगुम थारुम्निदा अलिकति फरक हुन्छ भनेको अब यो त जुन उमेर अनुसार होइन, त्यसपछि भूमिका अनुसार अब कस्तो ठाउँमा लगाउने के ठाउँमा लगाउने त्यो अनुसार चाहिँ थोरै फरक हुन्छ भन्छ, अलिकति फरक हुन्छ। खेरोन सिगेस, खेरोन सिगेस भनेको विवाहको भोजमा चाहिँ, खेरोन सिगेस विवाहको भोजमा चाहिँ सिल्लाङ, सिल्लाङ है, सिल्लाङ भनेको बेहुला, बेहुलाको आमाले चाहिँ सिल्लाङ अमन्युन, बेहुलाको आमाले चाहिँ फोथोङ भनेको प्राय, बेहुलाको आमाले चाहिँ प्राय फुरुनसेक भनेको निलो, फुरुनसेक भनेको निलो, यो यस्ता कुराहरूलाई अन्डरलाइन गर्नुहोस् है, कुनै बेलामा आउन सक्छ। फुरुनसेक भनेको निलो, खेथोङ भनेको प्रकार, यो खेथोङ भनेको त प्रकार है, खेथोङ भनेको नि प्रकार हो, निलो प्रकारको भनेको बेहुलाको आमाले चाहिँ प्राय निलो प्रकारको छमछान भन्छ। छमछान्था भनेको एकदम सभ्य खालको क्या, औपचारिक सभ्य खालको, सभ्य पोसाक भन्नुहोस्, छमछान सभ्य चाहिँ हानबोगुल सभ्य अथवा औपचारिक सभ्य चाहिँ हानबोगुल कोरियन पोसाक इप्को लगाउँछन् र इप्ता भनेको लगाउनु, गो भनेको रहेर, यो लगाउनु खोल्नुमा त के लाग्छ? गो लाग्छ नि त हैन, गो लाग्छ। इप्को लगाउँछन् र भनेको बेहुलाको आमाले चाहिँ प्राय निलो प्रकारको सभ्य पोसाक लगाउँछन् र सिन्बु भनेको के त? सिम्बु भनेको बेहुलीको आमाले चाहिँ फुनहोङसेक भनेको पिङ्क कलरको फुनहोङसेक खेथोङ भन्छ, पिङ्क प्रकारको, पिङ्क कलरको अथवा पिङ्क खेतोङ भन्ने प्रकार हैन, पिङ्क प्रकारको चाहिँ थानाहान हानबोगुल इप्सुमिदा। पिङ्क प्रकारको चाहिँ थानाहान भनेको जुन सहज अथवा के त सरल हानबोगुल कोरियन पोसाक चाहिँ लगाउँछन् भन्छ। पिङ्क प्रकारको अथवा पिङ्क कलरको चाहिँ जुन सहज अथवा सरल चाहिँ थाना सहज अथवा सरल चाहिँ कोरियन पोसाक चाहिँ लगाउँछन् भनिएको छ। हानबोगुल इप्सुमिदा लगाउँछन्। छोइगुन थुरस, छोइगुन भनेको हालसाल, थुरस भनेको अब यो चाहिँ हालसाल आएर भन्नु पर्यो। छोइगुन थुरस हालसाल आएर, हालसालमा आएर अथवा हालसालै आएर हैन, अहिले आएर अथवा हालसाल आएर भन्नु पर्यो। छोइगुन थुरस अहिले आएर अथवा हालसाल आएर। हानबोक फेसु थिबलिना भन्छ। हानबोक भनेको कोरियन जुन पोसाकको चाहिँ फेस्टिभल, फेसु थिबल भनेको फेस्टिभल, इना भनेको वा कोरियन फेस्टिभल जुन के त कोरियन पोसाकको फेस्टिभल वा hanbok fashion show, Korean fashion show जुन हानबोकको चाहिँ फेसन सो थुङ्गुल आदि थोङ्गे मार्फत जुन उल रुल थोङ्गे भनेको ग्रामर हो, यो उल रुल थोङ्गे भनेको ग्रामर हो, यो मार्फत आदि मार्फत हानबोगे कोरियाको चाहिँ आरुमदाउन भन्छ। आरुमदाउन भनेको सुन्दर, जुन सुन्दरता अथवा सुन्दरलाई चाहिँ सेगेजगुरु विश्व रूपमा चाहिँ विश्वव्यापी रूपमा जुन सुन्दरता कोरियन पोसाकको चाहिँ सुन्दर आरुमदाउन सुन्दरतालाई चाहिँ कोरियन पोसाकको सुन्दरतालाई चाहिँ सेगेजगुरु विश्वव्यापी रूपमा सुन्दरतालाई चाहिँ के त विश्वव्यापी रूपमा नल्ली भन्छ। नल्ली आल्ली रेनुन भन्ने छ। नल्ली भनेको नल्ली भनेको फराकिलो अथवा व्यापक, व्यापक रूपमा चाहिँ आल्ली रेनुन, आल्दा भनेको थाहा पाउनु चिनाउनु होइन, व्यापक रूपमा चिनाउने विचारले भन्नु पर्यो। यो आल्ली रेनुन भनेको यो रेनुन भनेको त ने विचारले, व्यापक रूपमा जुन चिनाउने विचारले, व्यापक रूपमा चिनाउने विचारले नोरेगी, नोरेक, नोरेक भनेको प्रयास, यो सिधो पनि भन्छ कुनै बेलामा प्रयासलाई, नोरे सिधो भनेको प्रयास है, नोरे सिधो भनेको प्रयास, नोरेगी भनेको प्रयास चाहिँ इयजिगो सुन्दा। अब इयजिदा भनेको जोड दिइरहेको छ भन्दा नि भयो अथवा प्रयास जारी रहेको छ भन्नु, इयजिदा भनेको जोड्नु होइन, इयजिदा भनेको त जोड दिएको छ अथवा जारी रहेको छ भन्न सकियो। प्रयासलाई चाहिँ के त जोड दिइरहेको छ अथवा जारी रहेको छ भन्नु पर्यो है। प्रयासलाई जोड दिएको छ अथवा जारी रहेको छ भन्न सकियो। ल ठिक छ, म एकचोटि फेरि यसलाई सरसर्ती एकचोटि हेरिदिन्छु मात्रै, त्यति खासै उता नपर्ला हामीलाई। एकचोटि तैपनि हामी एकचोटि यसलाई फेरि डब्ल्याएर हेरौँ यसलाई चाहिँ।
बालाई जानु मनै छैन, तपाईँले त्यत्तिकै जबरजस्ती गर्नुहुन्छ? केही साह्रो गाह्रो पऱ्यो भने म पठाइहाल्छु छोरीलाई। म पनि आउन कहिलेकाहीँ। पिर मान्नु पर्दैन।
यो केरेको हटाउन टाइम लाग्छ क्या साथीहरू। ल हेर्नुहोस् ल, म यहाँ मेट्दै गर्दै गर्छु। हानगुगे छन्थङ वेसाङ भनेको छ कोरियाको परम्परागत पोसाक। हानगुगे छन्थङ वेसाङ भनेको त कोरियाको परम्परागत पोसाक। म फुल स्टपसम्म पढ्छु, अब चाहिँ फुल स्टपसम्म पढ्छु नि एक एकवटा भनिदिन्छु है। हानबोगुन हानगुगे छन्थङ वेसाङ입니다।
कोरियन हानबोक भनेको त कोरियन पोसाक अथवा जुन कोरियन पोसाक चाहिँ हानगुगे 전통 의상입니다। कोरियाको परम्परागत पोसाक हो। कोरियन पोसाक चाहिँ हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो भनेको छ। हानबोक चाहिँ कोरियाको परम्परागत पोसाक हो भनेको छ। 한복은 색상이 화려하며 디자인이 우아하고 아름답습니다 भनेको छ। हानबोकुन जुन कोरियन पोसाक चाहिँ सेक्साङी कलर चाहिँ 화려하며 आकर्षित भएर अथवा के भन्छ चम्किलो अथवा उज्यालो भएर डिजाइन चाहिँ आकर्षक र 아름답습니다 भनेको सुन्दर छ, आकर्षक र सुन्दरता छ भन्छ, सुन्दर छ। 그래서 한국 사람들은 설날이나 결혼식과 같이 특별하고 중요한 날에는 전통 한복을 입습니다. 그래서 भनेको त्यसैले 한국 사람들은 कोरियन मानिसहरू चाहिँ त्यसैले कोरियन मानिसहरू चाहिँ सल्लाल भनेको नयाँ वर्ष वा 결혼식 भनेको विवाह भोज, 과 같이 भनेको के भन्छ जस्ता विवाहको भोज जस्ता थुक्पेलागो विशेष आगो भनेको गो भनेको रहेर विशेष र 중요하다 भनेको 중요한 महत्त्वपूर्ण होइन, 중요하다बाट आएको 중요한 महत्त्वपूर्ण 날에는 दिनमा महत्त्वपूर्ण दिनमा 전통 한복을 입습니다। परम्परागत कोरियन पोसाक चाहिँ लगाउँछन् भनेको छ। 남성 한복은 피자와 저고리 조끼로 구성되고 여성 한복은 치마와 저고리로 구성됩니다। भनेको 남성 पुरुषको जुन हानबोक चाहिँ फाजी भनेको जुन प्यान्ट र छगुरी अनि छोकी भनेको स्टकोले चाहिँ खोसङ थोइगो भन्छ समावेश हुन्छ र भनेको जुन केटाले लगाउने चाहिँ प्यान्ट छगुरी र जुन छोकी चाहिँ स्टकोट चाहिँ समावेश हुन्छ अरे। अनि यससँग महिलाले लगाउने हानबोकमा चाहिँ छिमा जुन जामा र छगुरी अनि चाहिँ कुसङ जामा र छगुरी चाहिँ के हुन्छ त समावेश हुन्छ भन्छ। 한복은 자연스러운 주름과 풍성한 실루엣으로 모든 층의 사람들에게 어울린다는 장점이 있습니다 भन्छ। हानबोकुन कोरियन पोसाक चाहिँ 자연스러운 भनेको प्राकृतिक हुनु हैन, प्राकृतिक छुरुमगा छुरुम भनेको मुजा, प्राकृतिक मुजा र फुङसङ आधा भनेको फुङसन आधा भनेको प्रचुर अथवा धेरै सिल्लेसुरो बनावट अथवा धेरै रूपरेखा जुन रूपरेखाद्वारा चाहिँ मोदुन सबै जुन छे हेङ्गे भनेको शरीरको आकार जुन सबै जुन जम्मैको अथवा सबैको शरीरको आकार भएको सारामदुल एगे मानिसहरूलाई शरीरको आकार भएको मानिसहरूलाई चाहिँ औलिदा सुहाउने, औलिदा भनेको सुहाउनु, सुहाउने छाङजमी स्मिदा फाइदा हुन्छ भन्छ, सुहाउने फाइदा हुन्छ। खुरना तर खुरना 전통 한복은 평상복으로 입기에는 다소 불편한 점이 있어 요즘에는 전통 한복을 개량하여 만든 생활 한복을 입는 사람들이 많아지고 있습니다 भनेको छ। यहाँसम्म हेर्नुहोस्। खुराना भनेको तर, यहाँबाट हेर्नुहोस्, तर परम्परागत 전통 भनेको त परम्परागत हानबोक जुन कोरियन पोसाक चाहिँ फेङसाङबोक भनेको साधारण पोसाक क्या, साधारण पोसाक अथवा सामान्य पोसाक। तर परम्परागत पोसाक चाहिँ साधारण पोसाकमा चाहिँ जुन परम्परा हानबोक चाहिँ भन्छ, तर खुराना भनेको तर 전통 भनेको परम्परागत हानबोक चाहिँ फेङसाङबोगुरो भनेको साधारण पोसाकमा चाहिँ 입기에는 लगाउन साधारण पोसाकको रूपमा हैन, साधारण पोसाकको रूपमा फेङसाङबोगुरो भनेको त साधारण पोसाकको रूपमा चाहिँ 입기에는 लगाउन चाहिँ थासो भनेको थोरै अथवा अलिकति, थासो भनेको थोरै अथवा अलिकति भन्नु पर्यो। थासो मिनिङ गर्ने टिप्नु होला, टिप्नु होला। थासो भनेको थोरै अथवा अलिकति, फुलफेनान भनेको असहज हुने, फुलफेनान भनेको असहज हुने, छमी भनेको कुरा, छम बुदा अथवा कुरा, असहज हुने कुरा, इस्सा भनेको भई असहज हुने कुरा भई 요즘에는 आजभोलि चाहिँ 전통 한복을 जुन 전통 परम्परागत हानबोकलाई चाहिँ खेराङ आयो सुधार गरेर, खेराङ आधा भनेको सुधार गर्नु है, खेराङ आयो सुधार गरेर अथवा सुधार गरी मान्नुन बनेको सेङवाल हानबोगुल जुन दैनिक जीवनयापनको कोरियन पोसाक चाहिँ इम्नुन लगाउने, इम्नुन है, इम्नुन लगाउने सारामदुरी मानिसहरू चाहिँ मान्ना जिगो सुनिदा, मान्था भनेको धेरै हुनु, आजिदा भनेको दै जानु, धेरै हुँदै गइरहेको छ भन्नु पर्यो नि। गोइता भनेको त कन्टिन्युस जुन के त टेन्स हो नि त होइन, यो त कन्टिन्युस हो, निरन्तर चलिरहेको होइन, धेरै हुँदै गइरहेको छ भन्नु पर्यो। अनि सेङवाल हानबोगुन 전통 한복보다 디자인이 단순하고 실용적이 언제나 편하게 입을 수 있습니다 भन्ने छ। यहाँसम्म 입을 수 있습니다 यहाँसम्म हेर्नु। सेङवाल हानबोक, सेङवाल भनेको दैनिक जीवनको हानबोक, जुन हानबोक चाहिँ परम्परागत हानबोक भन्दा पुरानो कोरियन पोसाक अथवा हानबोक भन्दा चाहिँ डिजाइन भनेको डिजाइन पनि पुरानो कोरियन पोसाकको चाहिँ डिजाइन के त जुन डिजाइन भन्दा जुन पुरानो कोरियन पोसाक भन्दा चाहिँ डिजाइन पनि के त थान्सुनागो साधारण अथवा सरल र थान्सुनादा भनेको सामान्य अथवा सरल र सिरोङजगी भन्छ। सिरोङजगी भनेको त व्यवहारिक भएर अथवा के त एकदमै उपयोगी भएर अन्जेना जहिलेसुकै, अन्जेना भनेको त जहिलेसुकै फेन हागे सजिलो गरी चाहिँ इबुल्सु इसुन्दा जहिलेसुकै सजिलो गरी चाहिँ लगाउन सकिन्छ, सजिलोसँग अथवा सजिलो गरी लगाउन सकिन्छ। बियास्टी गे भने मासँग गरी होइन, फेनादा भनेको सहज हुनु, गे भनेको मासँग गरी सजिलै गरी अथवा सजिलोसँग लगाउन सकिन्छ। इराहान हानबोगे फेनवानुन हानबोगे थेजुङ वाए खिय हायसुमिदा भन्छ। इराहान भनेको यस्ता हानबोगे जुन कोरियन पोसाकको चाहिँ फेनवा भनेको परिवर्तन, यस्ता जुन कोरियन पोसाकको परिवर्तन चाहिँ हानबोगे कोरियन पोसाकको थेजुङवाए हुन्छ। थेजुङवा भनेको लोकप्रियता, लोकप्रियतामा चाहिँ खिया हायसुमिदा, खिया आधा भनेको योगदान पुर्याउनु, खिया हायसुमिदा भनेको त योगदान पुर्याएको छ अथवा योगदान पुर्याएको थियो भन्छ। तल जाउँ। हानबोगुन इम्नुन सारामे एल्लेङ इना एखाल थुङ्गे तारा सेक्कालग्वा थिजाइनी छोगुम थारुम्निदा। हानबोक चाहिँ लगाउने मानिसको उमेर वा एल्लेङ भनेको त उमेर, एल्लेङ नाइ एन्से एल्लेङ भनेको त उमेर, उमेर वा एखाल भनेको भूमिका थुङ्गे तारा आदि अनुसार भनेको जुन हानबोक चाहिँ लगाउने मानिसको उमेर वा भूमिका आदि अनुसार सेक्वाल ग्वा, सेक्काल भनेको रङ, सेक्काल सेक्साङ है, माथि गई सेक्साङ छ नि, सेक्साङ, सेक्काल र सेक्साङ भनेको त रङ अथवा कलर, सेक्काल ग्वा कलर र डिजाइन चाहिँ छोगुम थारुम्निदा, छोगुम भनेको अलिकति थारुम्निदा फरक छ भन्छ, डिजाइन चाहिँ अलिकति फरक छ। खेरोनसिगेस सिल्लाङे अमनिनुन फोथोङ फुरुनसेक खेथोङ ए छमछानुन हानबोगुल इप्को सिनबुए अमनिनुन फुनहोङसेक खेथोङे थानाहान हानबोगुल इस्मिदा भनेको छ। यो खेरुन भनेको त विवाहको, सिक भनेको भोज पार्टी, विवाहको पार्टीमा अथवा विवाहको भोजमा चाहिँ सिल्लाङ भनेको बेहुलाको, सिल्लाङ भनेको बेहुलाको, अमनिनुन आमाले चाहिँ, बेहुलाको आमाले चाहिँ फोथोङ भनेको प्राय, बेहुलाको आमाले चाहिँ प्राय फुरुनसेक भनेको निलो, खेथोङ भनेको प्रकारको, बेहुलाको आमाले चाहिँ प्राय निलो प्रकारको, छमछान भनेको सभ्य, सभ्य पोसाक, हानबोगुल इप्को सभ्य अथवा औपचारिक पोसाक चाहिँ हानबोगुल इप्को भन्छ। जुन सभ्य पोसाक चाहिँ सभ्य चाहिँ हानबोक इप्को लगाएर सभ्य पोसाक चाहिँ लगाएर सिनबुए बेहुलीको अमनुन आमाले चाहिँ फुनहोङसेक भनेको पिङ्क कलरको, खेथोङ भनेको प्रकारको, पिङ्क प्रकारको चाहिँ पिङ्क कलरको अथवा पिङ्क प्रकारको चाहिँ थानाहान भनेको साधारण पोसाक, थाना हाता भनेको सामान्य पोसाक अथवा के त साधारण पोसाक अथवा साधारण कपडा चाहिँ जुन के त इप्सुमिदा लगाउँछन् भन्छ, साधारण पोसाक अथवा साधारण कपडा चाहिँ लगाउँछन् रे। छोइगुन थुरस हालसालै आएर अथवा अहिले आएर चाहिँ हानबोक फेसु जुन फेसुथीबरिना भन्छ, हानबोकको चाहिँ फेस्टिभल वा हानबोक फेसन सो भन्ने छ, जुन हानबोकको चाहिँ फेसन सो थुङ्गुल आदि थोङ्गे भनेको उल्लुल थोङ्गे भनेको मार्फत हानबोक फेसन सो आदि मार्फत हानबोगे जुन कोरियन पोसाकको चाहिँ जुन हानबोगे हुन्छ कोरियन पोसाकको चाहिँ आरुमदाउल हुन्छ, जुन सुन्दरतालाई चाहिँ कोरियन पोसाकको सुन्दरतालाई चाहिँ सेगेजगुरु विश्वव्यापी रूपमा नल्ली भनेको व्यापक रूपमा आल्लिरेनुन भनेको चिनाउने विचारले भनेको जुन कोरियन पोसाकलाई चाहिँ जुन आरुम सुन्दर गरी चाहिँ विश्वव्यापी रूपमा व्यापक रूपमा चिनाउने विचारले चाहिँ नोरेगी प्रयास चाहिँ इयजीको इसुन्दा जारी रहेको छ अथवा प्रयास चाहिँ के त प्रयासलाई चाहिँ जोड दिइरहेको छ अथवा जारी रहेको छ भनेर भन्नु पर्यो। ल ठिक छ, यति नै हो मैले बुझाउन सक्ने त। अब हजुरहरूले के कति बुझ्नुभयो कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, फिडब्याक गरिदिनु होला भन्दै आजलाई चाहिँ म बिदावरी हुन्छ। हस्त, नमस्ते, शुभरात्रि।